ल एकछिन अब सम्बोधन हुन्छ, एकछिन चुप लाएर बसौँ है। अब
जय घन्टी। अनि काठमाडौँसम्म सुन्ने गरी पो बोल्नुपर्छ। जय घन्टी। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावी भाषणमा छैन, भोट माग्न आएको होइन, म बुकिङ गर्न आएको, म हेर्न आएको छु कि तपाईँहरू कतिको तयार हुनुहुन्छ। भोट हाल्न होइन, भोट हाल्न होइन, इतिहास लेख्न, इतिहास लेख्न तयार हो कि होइन तपाईँहरू। यसपटक यो देशले एउटा युग कुरेर अवसर पाएको छ। यो अवसर प्राप्त गर्न कुनै पनि मुलुकले एउटा युग पर्खनुपर्छ। हामीले एउटा युग पर्खेर यो अवसर पाएका छौँ। यसलाई परिवर्तन गर्नको निमित्त सबै जनता जाग्नुपर्ने बेलामा आएको छ। सामान्य निर्वाचन होइन, यो सामान्य निर्वाचन होइन। घर घरमा मानिसहरू रोएका थिए। यो देश स्वर्ग जस्तो देश, मान्छे जन्मिएर पढेर हुर्किएर झोला बोक्दै रुँदै रुँदै छोड्ने देश बनाइएको थियो। अब करेक्सन गर्ने हो, अब सुधार गर्ने हो, अब सुरुवात गर्ने हो। त्यस कारणले भोट मात्र होइन, क्रान्ति गर्ने हो। 21 गते क्रान्ति। मैले बारम्बार भन्दै आएको छु, राजनीतिक दलप्रतिको आस्था, राजनीतिक दलप्रतिको विश्वास, नेतालाई जिन्दाबाद मुर्दाबाद, पार्टीलाई जिन्दाबाद मुर्दाबाद भन्दा हामी माथि उठेर यसपटक देश बचाउनु पनि छ, देश बनाउनु पनि छ। बचाउने र बनाउने, बचाउने र बनाउने यो बेलामा सबैजनाले विवेकको प्रयोग गर्नुपर्ने हुन्छ। मानिसहरू भन्छन् नयाँ मान्छेहरू आए, पपुलिस्टहरू आए, यिनीहरू जेलेन्स्की हुन्, यिनीहरूले देश बिगार्छन् भनेर चिन्ता व्यक्त गरेका छन्। लोकतन्त्र नै खतरामा परेको चिन्ता गरेका छन्। लोकतन्त्र खतरामा छैन, किनभने यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। अब पनि जनताले जोगाउँछ। यो शक्ति कुनै पार्टीको व्यक्तिको होइन, यो शक्ति जनताको हो। जहाँ जहाँ जनता जागेका छन् त्यहाँ त्यहाँ विकास, समृद्धि र लोकतन्त्र फस्टाएको छ। यसपटक जनताले भोट मात्र हाल्दैनन्, आफ्ना सन्ततिको भविष्य मतपत्रमा खसाल्नेछन्। 21 गते नोट गरेर राख्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक हामीले विवेक पुर्याएर 101 उम्मेद्वारलाई यहाँहरू समक्ष ल्याएका छौँ। एउटा अब्बल कानुन व्यवसायी जसले कानुनका धाराहरूमा कहाँ देश विकास हुन सकेन, कहाँ कहाँ अप्ठ्यारो पर्यो सबै चिन्नुभएको मोहन आचार्य जस्तो व्यक्तिलाई हामीले यसपटक उम्मेद्वार बनाएका छौँ। संविधानका धारा, कानुनका धारा, सम्पूर्ण कुराहरूलाई हेरेर कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरा हेर्न सकिएन भने इतिहास रच्न सकिन्न। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक तपाईँहरूले एउटा अब्बल उम्मेद्वार प्राप्त गर्नुभएको छ। इतिहास रच्ने क्रम यहीँबाट सुरुवात गर्नुपर्नेछ। मलाई विश्वास छ, अहिले भोट माग्न आएको होइन, भोट माग्न त फेरि आउला, तर यो क्षेत्र भोट हाल्न कतिको तयार रहेछ भनेर एकपटक हेरौँ भनेर आएको। म सबैको आँखामा हेरिरहेको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा धेरै कुरा फेर्नु छ, धेरै कुरा सुधार्नु छ, तर कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। म भन्दै आएको छु, एकैपटक सबै चिज गर्न सकिँदैन होला। रासोपाले जितेको भोलिपल्ट नै स्विच थिचेर सबै चिज जाँदैन, तर भ्रष्टाचार उन्मूलन हाम्रो पहिलो जिम्मेवारी हो। त्यसलाई चाहिँ हामी घन्टा गनेर सुरु गर्छौँ, दिन होइन, महिना होइन, वर्ष होइन। प्रत्येक घन्टा सरकार बनेको प्रत्येक घन्टा भ्रष्टाचार निर्मूल पार्ने कुरामा हाम्रो ध्यान जानेछ। विकास निर्माणका गति सुस्त भएका छन्, कानुनी बाधा अड्चन छन्, त्यसलाई फुकाएर हामी अगाडि बढ्नुपर्नेछ। संसदमा 21 जना साथीहरू थियौँ, हामीले नेपालको संसदलाई जिउँदो बनाएर राख्यौँ। 21 जना होनहार साथीहरूले संसदमा जनताको मुद्दा उठाए, तर बहुमत र दुई तिहाईको दम्बले हामीलाई संसदबाट जबरजस्ती बाहिर निकालियो। अब बदला लिनु छैन, व्यक्तिगत बदला तपाईँलाई लिनु नै छैन। मलाई बिना अर्थमा काल कोठरीमा थुन्दाखेरि तपाईँका आँखा भिजेका छन्, मैले बिर्सेको छैन। कुनै अपराध नगर्दा पनि म माथि जुन लान्छना लगाइयो, देशकै सबैभन्दा ठुलो अपराधी चाहिँ ठाउँ ठाउँमा मुद्दा लगाइयो। म त्यो लड्दै गरौँला। त्योभन्दा ठुलो मुद्दा यो देशको गरिबीको मुद्दा हो, बेरोजगारीको मुद्दा हो, अशिक्षाको मुद्दा हो। ती मुद्दा पहिला लड्छु, आफ्ना मुद्दा लड्दै गरौँला, लडे लडौँला, बाँचे बाँचौँला, मरे मरौँला, तर जनताका लागि लड्न छोड्नेवाला छैन। त्यसैले आज यो छोटो भेटघाटमा म तपाईँलाई यति भन्दै बिदा हुन्छु कि अब तयार भएर बस्नु होला। घरमा क्यालेन्डर छ होला, घरमा नभए मोबाइलमा क्यालेन्डर छ होला, त्यो क्यालेन्डरमा चिन्ह लगाएर राख्नु होला है। त्यो भोट हाल्ने दिन होइन, इतिहास लेख्ने दिन हो। र म यो पनि तपाईँलाई बताउँछु कि कसैलाई लागेको होला समानुपातिक चाहिँ एउटामा हालौँ, प्रत्यक्ष चाहिँ अर्कोमा हालौँ भन्ने कसैलाई लागेको छ होला। यसपटक भोट बाँड्न पाइँदैन, किनकि इतिहास लेख्ने बेलामा भोलि पर्सि तपाईँले आफ्ना सन्ततिलाई भन्नुपर्नेछ, यो इतिहास लेख्दा मेरो पनि भोट परेको छ, यो परिवर्तनमा, यो क्रान्तिमा मेरो एक भोट पनि परेको छ भनेर तपाईँले गर्वका साथ छाती टोकेर आफ्ना सन्ततिलाई भन्ने दिन 21 गते हो। इतिहास लेख्न तयार हुनुहोस्, हामी तयार भएर आएका छौँ। मतपत्रमा घन्टी छ, के गर्ने तपाईँको विचार? 5 वर्षको स्थायी सरकार तपाईँले हामीलाई दिनुभयो भने 5 वर्षमा हामीले जनताको आशा र अपेक्षा अनुसार काम गर्न सकेनौँ भने आज घन्टी बजाउँदै आउनुभएको छ, भोलि घन्टीले बजाउन पनि मिल्छ हामीलाई नै। त्यसमा हस्।
हाम्रा परिवर्तनका सम्राट राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई हार्दिक सम्मान स्वागत गर्न चाहन्छु। सबैजनाले घन्टीमा अभिवादन सहित राष्ट्रिय स्वतन्त्र पार्टी कपिलवस्तुमा हाम्रा परिवर्तनका संवाहक आदरणीय श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई हार्दिक स्वागत सम्मान गर्दछौँ। कृपया सबैजनाले अत्यन्त संयमतापूर्वक।
म एउटा कुरा भन्छु तपाईँलाई, सुशासन कायम गर्नको निमित्त हामी कसैसँग सम्झौता नगरिकन आएका छौँ। हो, विकासका लागि समय लाग्छ होला, सुशासनका लागि रासोपालाई कुनै लाग्दैन। सरकार बनेको पहिलो घन्टाबाट सुशासन सुरु हुन्छ। त्यसैले सुशासनको पर्याय बनेको बाघ जस्तो विक्रम सिंह तपाईँको उम्मेदवार बनाएको छ। सुशासनको पर्याय बनेर 30औं वर्ष सेवा गर्नुभएको यस्ता व्यक्तिलाई हामीले यहाँहरू समक्ष उम्मेदवारको रूपमा ल्याएका छौँ। मलाई विश्वास छ विक्रमजी बाबा जस्तो व्यक्तिले जब सुशासनको झन्डा चलाउनुहुनेछ, तपाईँले मतपत्रमा घन्टी बजाउनुहुनेछ, भ्रष्टाचारीले मतपत्रमा घन्टी तपाईँले बजाउनुहुनेछ, भ्रष्टाचारीको मनमा ढ्याङ्ग्रो बज्नेछ। त्यस्तो उम्मेदवारको रूपमा हामीले विक्रमजी लामालाई छाएका छौँ। रासोपाले चुनावमा यहाँहरूले सङ्घीय संसदमा विक्रमजीलाई पठाउनुहुनेछ भन्ने कुरामा मलाई कुनै शङ्का छैन। र म विक्रमजीका लागि भोट माग्न आएको होइन, म त एडभान्स बुकिङ के छ भनेर हेर्न आएको। मलाई विश्वास छ अघिल्लो पटक 21 जना सांसदहरू गए, तर 2/3 दम्ब देखायो। यसपटक सङ्ख्या पुर्याउने हो, सामर्थ्य पुर्याउने हो र सुशासन सुरुवात गर्ने हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आँखाभित्र जुन आशा र छ, जुन भरोसा छ, त्यसलाई हामी तोड्न दिने छैनौँ। यहाँहरूले विजयी गराएर पठाउने जिम्मा तपाईँहरूलाई, तपाईँहरूको भोटको तलमाथि भयो भने कारवाहीको जिम्मा म लिन्छु, मैले तपाईँलाई बताएँ। यतिखेर हामीले देशलाई हिसाब दिनुपर्ने बेला आएको छ। यो सामान्य चुनाव होइन, यो सामान्य चुनाव होइन, यो सामान्य चुनाव होइन, यो महासङ्ग्राम हो, यो महाभारत हो। यसपटकको लडाइँ भनेको कौरव र पाण्डवको लडाइँ हो। कतापट्टि उभिने हो आफै विचार गर्नुहोस्, आफै तय गर्नुहोस्। म यति भन्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई एउटा कुरा बताउँछु। यो समाज वर्षौँदेखि मिलेर बसेको समाज हो। सबै धर्मावलम्बी जात जाति समुदायबिच एकता कायम भएको समाज हो। धर्मका नाममा भोट माग्नेलाई एक भोट नदिनुहोस्, एक भोट नदिनुहोस्। हामी मिलेर बसेका छौँ, मिलेर बस्छौँ। राजनीति चल्दै गर्छ, तर सद्भाव कायम रहनुपर्छ, माया कायम रहनुपर्छ, विश्वास कायम रहनुपर्छ, सबैजना सँगै उभिनुपर्छ। यो समाज हाम्रो हो। कसैले भोटका नाममा, राजनीतिका नाममा हामीलाई टुक्राउने फुटाउने कोसिस गर्यो भने जोसुकै होस् एक भोट दिनु हुँदैन। म यति कुरा तपाईँलाई बताउन चाहन्छु। र जाँदा जाँदा यति भन्न चाहन्छु, कसै कसैलाई लागेको होला समानुपातिक अर्कातिर हाल्नु या प्रत्यक्ष अर्कातिर हाल्नु भनेर, यसपटक भ्रष्टाचारको जरो उखाल्ने हो। सबै भोट घन्टीमा, सबै भोट घन्टीमा। र मैले अघि भने जस्तै विक्रमसिंह थापा जस्ता व्यक्तिहरू जसले 20औं वर्ष यो देशमा सुशासन कायम गर्न बसेका थिए, मलाई याद छ, त्यस क्षेत्रका मान्छेहरू आनन्दले निदाउँथे जहाँ विक्रमसिंह थापा खटिएको हुन्थ्यो। अब देशका लागि खट्ने छन् उहाँ, अब देशका लागि खट्ने छन् उहाँ। अब यो देशको रक्षा र सुरक्षाका लागि सँगै उभिएका छौँ। हामीले प्राप्त गरेको यो ऐतिहासिक अवसरलाई हामी पुरा गर्नेछौँ। मलाई विश्वास छ, मैले अघि नै भनिहालेँ, यो विश्वास तोडिने छैन। नेपाली जनताले एक युग कुरेर पाएको यो विश्वासलाई हामीले 21 गते मत क्रान्ति गर्नुपर्नेछ। मत क्रान्ति। सबको जय होस्, जय देश, जय घन्टी।
आदरणीय यस क्षेत्रका न्याय विरोधी परिवर्तनशील आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तनको आशा र भरोसाको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सर्वदलीय सभापति देखाउनका निम्ति सविनय अनुरोध गर्दछु। यस क्षेत्रमा यो भिडमा बालबालिका र ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूको ख्याल गरिदिनुहोस्। बालबालिकाहरूलाई जोगाइदिनुहोस्, ज्येष्ठ नागरिकहरूलाई पनि जोगाइदिनुहोस्। भिडमा सबैजनाले आफ्नो ख्याल गर्नुहोला र स्वयंसेवक साथीहरूले, र्याडका साथीहरूले पनि गर्नुहोला। त्यहाँबाट कृपया हाम्रो सर्वदलीय सभापतिज्यूबाट।
जय घन्टी, जय घन्टी। यसपटक यहाँबाट तपाईँले जिताउने उम्मेद्वार प्रकाश खजूरिया, यसपटक संसदमा लिएर जाने उम्मेद्वार होनहार उम्मेद्वार प्रकाश खजूरिया, यसपटक सङ्घीय संसदमा हामीले लिएर जाने उम्मेद्वार। एक एक घन्टी वाहकलाई संसद लिएर जाने, यसपटक उहाँलाई संसद पठाउने जिम्मा तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो, मेरो। म यति तपाईँलाई भन्न आएको छु। जय घन्टी। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आज चुनावी भाषण, चुनावी प्रचारमा आएको छैन। म सानो कुरा बताइहाल्छु, एक सेकेन्ड। म चुनावी भाषण र चुनावी प्रचारमा आज आएको होइन। म त तपाईँहरू कतिको तयार हुनुहुन्छ प्रकाशजीलाई भोट हाल्न हेर्न मात्र आएको हो म। यति जागरुक जनता भएपछि परिवर्तन भएरै छोड्छ, यसै पटक भएरै छोड्छ। यस पटक मतपत्रमा मत मात्र हाल्ने होइन, सिङ्गो क्रान्ति हाल्नुपर्नेछ। हामीले सबै समानुपातिकमा पनि प्रत्यक्षमा पनि मात्र घन्टी हो, घन्टी बाहेक अरू केही पनि होइन। वर्षौंको व्यथितिलाई अन्त्य गरेर नयाँ इतिहास लेख्ने दिन हो 21 गते, नोट गरेर राख्नुहोला। यो सामान्य तिथि होइन, क्यालेन्डरको सामान्य तिथि होइन 21 गते। यो देशको इतिहास लेखिने पहिलो दिन हो 21 गते। त्यसका लागि हामीलाई 101 साथीहरू चाहिन्छ। राजनीतिक सुझबुझ भएको, यहाँको माटो चिनेको, तपाईँहरूलाई न्याय गर्न सक्ने व्यक्तिका रूपमा प्रकाशजीलाई रासोपाले अगाडि बढाएको छ। यसपटक तपाईँका मुद्दाहरूलाई बोकेर देशकै सङ्घीय संसदमा प्रकाशजीलाई हामी लिएर जानेछौँ यहाँहरूको साथमा। म त्यसका लागि अग्रिम बुकिङ गर्न आएको हुँ। ठिक छ नि सबै चिज? सबै ठिक छ नि? ठिक छैन भने पनि 21 गते ठिक गर्ने हो। आफ्नो इतिहास नेपालीले आफै लेख्न सक्छ, 21 गते देखाउने हो, गरेर देखाउने हो। हस्, म यति भन्छु, अहिलेलाई म बिदा चाहन्छु। चुनावी सभा।
अब की बार, जय घन्टे, जय घन्टे, अब की बार, अब की बार, अब की बार, अब की बार, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, अब की बार, अब की बार, अब की बार, भोट केमा, भोट केमा, अब की बार, अब की बार, म यहाँ भित्र चुपचाप, चुपचाप, चुपचाप। झापा पासले के भन्छ? बालेन शाहलाई के भन्छ? भन्न पर्यो नि। झापा पासले के भन्छ? झापा पासले के भन्छ? झापा पासले के भन्छ? अब की बार, अब की बार।
परिवर्तनको जरुरी छ। हामी आफूबाट चेन्ज हौँ र हाम्रो सबलाई चेन्ज गरौँ।
जेनजीको रोजाइ,
बालेन सरकार,
जेनजीको रोजाइ, जेनजीको रोजाइ, जेनजीको रोजाइ। चुपचाप, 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 चुपचाप।
धन्यवाद। आदरणीय।